एक पटकको कुरा हो, एउटा फार्म थियो। त्यो फार्मको मालिक थिए मिस्टर जोन्स। ऊ रक्सी खान्थे, जनावरहरूको खासै ख्याल राख्दैनथे। गाई, बाख्रा, कुकुर, सुँगुर, घोडा सबै थिए। सबैले मेहनत गर्थे, तर तिनको कामको फल भने मालिकले मात्र खाइरहेका हुन्थे। एक रात फार्मका सबै जनावरहरू भेला भए। एउटा बुढो सुँगुर थियो, ओल्ड मेजर। उसले एउटा सपना सुनायो, हामीले अब आफूलाई स्वतन्त्र गराउने हो, मान्छेहरूलाई हटाउने हो र जनावरहरूले आफै शासन गर्ने हो। त्यसपछि जनावरहरूमा जोस आयो। केही दिनमै विद्रोह भयो। मालिकहरूलाई फार्मबाट खेदाइयो। अब फार्म जनावरहरूको भयो। नाम राखियो एनिमल फार्म। सुरुका दिनहरूमा सबै खुसी थिए। साथै बनाइयो 7वटा नियम, जसमा मुख्य थिए सबै जनावरहरू बराबर छन्, मानिस जस्तो व्यवहार गर्न हुँदैन, कोही जनावरले अर्कोलाई मार्न मिल्दैन। जनावरहरू बिस्तारै काममा लागे, तर सुँगुरहरू अलि बाठा थिए। नेपोलियन र स्नोबल नामका दुई सुँगुरहरू अघि आएका थिए। थप केही समयमै नेपोलियनले स्नोबललाई हटायो अनि आफैले सत्ता बनायो। अब उसले नियमहरू फेर्न थाल्यो। स्याउ र दुध सुँगुरहरूले मात्र खान थाले। कुकुरहरू प्रयोग हुन थाल्यो डर देखाउन। जनावरहरू डराएर चुप लागे। उनीहरूलाई त लाग्थ्यो अब त हामी स्वतन्त्र छौँ नि, तर बिस्तारै बुझ्न थाले, केही नबुझे पनि अवस्था उस्तै छ। सबैभन्दा मेहनती घोडा बक्सर, ऊ कहिले प्रश्न गर्दैनथ्यो, सधैँ भन्ने गर्थ्यो नेपोलियन सधैँ ठिक छ। तर जब बक्सर बिरामी परेको हुन्छ, उसले अस्पताल होइन, सिधै मासु काट्ने ठाउँमा लगेको हुन्छ। अन्त्यमा जनावरहरूले देखे सुँगुरहरू मान्छेसँग बसेर खाँदै पिउँदै हाँस्दै थिए र त्यस बेला उनीहरूले छुटाउनै सकेनन्, को मान्छे हो को सुँगुर। अब तपाईँहरूलाई लाग्न सक्छ यो केटाले घुमाएर कतै नेपालकै कुरा गरिरहेको त छैन, तर होइन, यो त केवल मैले सम्झाउन खोजेको हो, एउटा दृष्टान्त। यो कथा मैले बनाएको होइन, यो त 1945 मा प्रकाशित भएको जर्ज आरवेलको चर्चित नोभल एनिमल फार्मबाट लिएको हो। तर के भयो भने आज पनि धेरै मानिसहरूले यो कथा हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो देशको अवस्थासँग तुलना गरिरहेका छन्। कसैले यो कथा हेरेर भन्छन्, ए यो त नेपालमै देखिएको अवस्था हो त। अब फर्कौँ आजको यथार्थमा। नेपालमा एक समय राजा थिए, अब राष्ट्रपति छन्। पहिला राजतन्त्र थियो, अहिले गणतन्त्र आयो। तर प्रश्न उठ्छ, के हामी साँच्चै स्वतन्त्र भयौँ त? के शासकको अनुहार मात्र फेरियो कि शासकको शैली नै फेरियो? अब फेरि सुनिन्छ राजा आऊ देश बचाऊ भन्ने आवाज। त्यसपछि फेरि प्रश्न उठ्छ, के राजा फर्किए भने भ्रष्टाचार रोकिन्छ त? के गणतन्त्र यति राम्रो हो भने किन देशका युवाहरू लाखौँ सङ्ख्यामा विदेशिन बाध्य छन्? के स्वतन्त्रताको नाममा हामी साँच्चै स्वतन्त्र छौँ त? कि केवल शासकको लुगा फेरिएको हो? आजका युवाहरू यी प्रश्नहरू सोध्दैछन्। आज हामी केही युथहरूसँग पनि यस्तै प्रश्न गर्नेछौँ अनि एआईसँग पनि, किनकि प्रविधि हाम्रा सल्लाहकार पनि दर्पण पनि। स्वागत छ हजुरहरूलाई कुराकानी विथ एआईको दोस्रो एपिसोडमा। यहाँ हामी न त राजा समर्थक हौ न त गणतन्त्रको अन्धभक्त। हामी त केवल सोधिरहेका छौँ, तपाईँका लागि, हामी सबैका लागि। आजको विषय राजा हौ देश बचाऊ, नारा मात्र कि आवश्यकता पनि। सुरुमै भन्न चाहे कि एआईले कुनै कुनै शब्द र मितिहरू पुरै उच्चारण नगर्ने रहेछ, जसले गर्दा कुराहरू बुझ्न अलिक गाह्रो हुँदो रहेछ, क्लियर चाहिँ नहुने रहेछ। त्यसैले म त्यसलाई टेक्स्टमा लेख्नेछु, त्यो टेक्स्टको हेरेर बुझ्नुहोस् है त। ल भिडियो सुरु गरौँ। आज म एआईलाई फ्लोमा क्वेसन सोध्नेछु, परिभाषा अनुसार त्यसै त्यसै गरेर स्लोमा क्वेसन सोध्नेवाला छु, डिटेलमा जान्ने कोसिस गर्नेछु। आउनुहोस् पहिलो क्वेसन सोध। पहिलो क्वेसन चाहिँ के रहेको छ भने गणतन्त्र भनेको कस्तो व्यवस्था प्रणाली हो र राजतन्त्र भनेको कस्तो व्यवस्था प्रणाली हो? ल एआई भन है त।
राजतन्त्रमा राजा नै सबैभन्दा उच्च शक्ति हुने व्यक्तित्व हुनुहुन्छ। उहाँले सरकारको नेतृत्व गर्नुहुन्छ र प्राय देशका सबै महत्त्वपूर्ण निर्णयहरू उहाँकै हातमा रहन्छन्। गणतन्त्रमा भने जनताको प्रतिनिधित्व गर्ने निर्वाचित सरकार हुन्छ। यहाँ जनताले प्रतिनिधिहरूलाई मतदान गरेर चयन गर्छन् र उनीहरू जनताको इच्छा अनुसार शासन गर्छन्।
गणतन्त्र र राजतन्त्रमा कस्तो अन्तर छ, के के अन्तर छ?
गणतन्त्र र राजतन्त्र बीचको मुख्य अन्तर भनेको शासकको चयन र शक्तिको स्रोत हो। 1. गणतन्त्र।
यहाँ शासकहरू जनताको प्रतिनिधिहरूबाट चयन गरिन्छन्। जनताले मतदान गरेर आफ्ना प्रतिनिधिहरू चयन गर्छन् र ती प्रतिनिधिहरूले सरकार चलाउँछन्। यसमा जनताको सहभागिता र लोकतान्त्रिक प्रक्रिया महत्त्वपूर्ण हुन्छ। 2. राजतन्त्र। यहाँ शासक वंशानुगत रूपमा शासन गर्छन्। राजा वा रानीको सत्ता पारिवारिक उत्तराधिकार मार्फतै प्राप्त हुन्छ। जनताको प्रत्यक्ष सहभागिता कम हुने सम्भावना हुन्छ। सारांशमा, गणतन्त्रमा जनताले शासकलाई चयन गर्छन्, जबकि राजतन्त्रमा शासक वंशानुगत रूपमा शासन गर्छन्।
नेपालको इतिहास हेर्दा कहिलेदेखि राजतन्त्र आएको थियो? इतिहासमा हेर्दा मुख्य मुख्य मोडहरू के के?
नेपालको इतिहासमा राजतन्त्रको सुरुवात कसरी भयो भने नेपालको प्राचीन इतिहासमा विभिन्न राजवंशहरूको शासन रहेको थियो। विशेष गरी शाह वंशले 1753 सालमा नेपालमा एकता ल्याएपछि राजतन्त्रको स्थापित भयो। मुख्य मोडहरू: शाह वंशको स्थापना। 1753 सालमा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि शाह वंशको शासन सुरु भयो। यसै समयमा नेपालमा राजतन्त्रको आधार कायम भयो। 2. मुलुकको एकीकरण। पृथ्वीनारायण शाहको नेतृत्वमा विभिन्न राज्यहरू एकीकृत भए र आधुनिक नेपालको आधार राखियो। 3. प्रजातान्त्रिक आन्दोलन। 2070 सालको जनआन्दोलनपछि नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। 1990 सालमा राजा महेन्द्रको शासन अन्त्य भयो र बहुदलीय प्रजातन्त्र स्थापना भयो। गणतन्त्रको घोषणा। 2087 सालको जनआन्दोलनपछि 2087 सालमा नेपालमा गणतन्त्रको घोषणा गरियो र शाह वंशको शासन अन्त्य भयो। यी घटनाहरू नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण मोडहरू मानिन्छन्।
नेपालमा राजतन्त्र हट्नुको कारण के के थियो अनि गणतन्त्र आउनुको कारण के के हो र कहिलेदेखि आएको थियो?
नेपालमा राजतन्त्र हट्ने मुख्य कारणहरू र गणतन्त्रको सुरुवातका मुख्य कारणहरू तल दिएका छन्। राजतन्त्र हट्ने मुख्य कारणहरू। 1. प्रजातान्त्रिक आन्दोलन। 2087 सालको जनआन्दोलनले राजतन्त्रको अन्त्यमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। जनताले राजतन्त्र विरुद्ध आवाज उठाएर राजनीतिक परिवर्तनको माग गरे। 2. लोकतान्त्रिक शासन प्रणाली, मानव अधिकार र नागरिक स्वतन्त्रताको माग गरे। 3. राजा ज्ञानेन्द्रको निरङ्कुश शासन। 2087 सालमा राजनीतिक परिवर्तनको मुख्य कारणहरू। 4. माओवादी युद्धले पनि राजतन्त्र विरोधी जनचेतना वृद्धि गर्यो। गणतन्त्रको सुरुवातका मुख्य कारणहरू। जनताको माग। 2087 सालको जनआन्दोलनपछि जनताको गणतन्त्रको माग प्रबल भयो। 2. राजतन्त्रको असफलता। राजतन्त्रले जनताको अपेक्षा अनुसार राजनीतिक स्थिरता र विकास प्रदान गर्न नसक्दा जनतामा असन्तुष्टि उत्पन्न भयो। 3. प्रजातान्त्रिक प्रक्रिया। गणतन्त्रको स्थापनाले लोकतान्त्रिक प्रक्रिया र जनताको प्रतिनिधित्वलाई सम्मानित गर्यो। आन्तरिक र बाह्य दबाव। अन्तर्राष्ट्रिय समुदायको समर्थन र आन्तरिक दबावले पनि गणतन्त्रको पक्षमा भूमिका खेलेको थियो। यसरी नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवात जनताको व्यापक माग र राजनीतिक परिवर्तनको आवश्यकताका कारण भयो।
यति कुरा गरेर नेपालको इतिहासबारे जानौँ है त। अब हामी फेरि वर्तमान अवस्थामा आउँ नेपालको। अहिले नेपालमा राजा आऊ देश बचाऊ भन्ने नारा किन चर्चामा आएको जस्तो लाग्छ? के ए तिमी भन्न सक्छौ?
यो नारा अहिले चर्चामा हुनुका पछाडि विभिन्न कारण हुन सक्छन्। केही मानिसहरू यो नारालाई इतिहास र सांस्कृतिक जडहरू सम्झाउने माध्यमको रूपमा देख्न सक्छन्, जसले देशको ऐतिहासिक पहिचान र समृद्धिलाई स्मरण गराउँछ। अर्कोतर्फ केही व्यक्तिहरू यो नारा राजनीतिक अस्थिरता वा परिवर्तनको सन्दर्भमा देशलाई बचाउँ को आवश्यकता देख्न सक्छन्। यो नारा विभिन्न दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ र यसले समाजमा विभिन्न प्रतिक्रिया उत्पन्न गर्न सक्छ। यो नारा धेरै व्यक्तिहरूका लागि विभिन्न अर्थमा हुन सक्छ।
नेपालमा यो नारा राजा आऊ भन्ने नारा कहिलेदेखि चर्चामा आएको? यो नारा चर्चामा ल्याउनुमा को को व्यक्तिको भूमिका रहेको छ जस्तो लाग्छ तिमीलाई?
यो नारा अहिले चर्चामा हुनुका पछाडि विभिन्न कारण हुन सक्छन्। केही मानिसहरू यो नारालाई इतिहास र सांस्कृतिक जडहरू सम्झाउने माध्यमको रूपमा देख्न सक्छन्, जसले देशको ऐतिहासिक पहिचान र समृद्धिलाई स्मरण गराउँछ। अर्कोतर्फ केही व्यक्तिहरू यो नारा राजनीतिक अस्थिरता वा परिवर्तनको सन्दर्भमा देशलाई बचाउँ को आवश्यकता देख्न सक्छन्। यो नारा विभिन्न दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ र यसले समाजमा विभिन्न प्रतिक्रिया उत्पन्न गर्न सक्छ। यो नारा धेरै व्यक्तिहरूका लागि विभिन्न अर्थमा हुन सक्छ। राजा आऊ देश बचाऊ जसले जनाएका विचारहरू नेपालमा राजनीतिक परिवर्तन र विभिन्न विचारधारासँग सम्बन्धित छन्। यो नारा खासै कुनै विशेष ऐतिहासिक वा सङ्गठनात्मक सन्दर्भमा उत्पन्न भएको तथ्य छैन, तर यो नारा राजनीतिक विचारधारा र विचारहरूको अभिव्यक्तिका रूपमा प्रयोग गरिएको देखिन्छ। कुनै विशिष्ट व्यक्ति वा समूहले यसलाई सार्वजनिक रूपमा ल्याएको इतिहास छैन। नेपालमा राजनीतिक विचारधारा र विचारहरूको विविधता देख्न सकिन्छ र यस्तो नारा विभिन्न राजनीतिक घटनाक्रमहरू, विचारधारा र जनमत सङ्ग्रहहरूको सन्दर्भमा उत्पन्न हुन सक्छ।
यो नाराको पछाडि कसैको भावना, कसैको उद्देश्य केही लुकेको जस्तो लाग्छ?
राजनीतिक नाराहरू प्राय गहिरो भावना र उद्देश्यका साथ उत्पन्न हुन्छन्। राजा आओ देश बचाऊ जस्तो नारामा केही व्यक्तिहरूले आफ्नो विचार, असन्तोष वा आशा व्यक्त गर्न खोजेका हुन सक्छन्। यस नारा मार्फत केही व्यक्तिहरू वर्तमान राजनीतिक स्थितिमा परिवर्तनको चाहना, इतिहासप्रति सम्मान वा राष्ट्रिय पहिचानको स्मरण गर्न चाहन्छन्। तर प्रत्येक नारा वा विचारको पछाडि विभिन्न व्यक्तिहरूका विभिन्न उद्देश्यहरू हुन सक्छन्। यसले समाजमा विविध प्रतिक्रिया र बहस उत्पन्न गर्न सक्छ।
आजसम्म यो नारा चल्दा के कस्तो परिणाम आइसकेको छ, के के कुरा भइरहेको छ अनि यसले के के कुरा निम्ताएको छ। एउटा परिणाम त हामीले त्यो तीन कुने घटनाको दुईजनाको मृत्युको कुरा थाहा पाइसकेका छौँ। अब अझै कस्तो कस्ता कुराहरू निम्तिन सक्छ?
यो राजा आओ देश बचाऊ भन्ने नारा एकपटक भइसकेको कुरा हो, अतीत हो। अहिले फेरि त्यही नारा किन उठ्यो? त्यसको पछाडिका कारणहरू के हुन्? अहिलेसम्म के के परिणाम देखिए र यसको सम्भावित प्रभावहरू के के देखिन्छ? के के भयो यस नारा उठेपछि? परिणामहरू सोशल मिडियामा ट्रेन्ड भयो। टिकटक, फेसबुक, युट्युबमा लाखौं भ्युज। राजा ज्ञानेन्द्र केही ठाउँमा खुलेर बोले, जनताले चाहियो भने म सेवा गर्न तयार छु। केही साना समूहहरूले र्याली र सभा आयोजना गरे। राजनीतिक दलहरूमा पनि तनाव देखियो। कसैले भने राजा आउनु अपराध हो, कसैले भने जनताको भावना बुझ्नुपर्छ। सम्भावित नतिजा निष्कर्ष, जनता दुई भागमा विभाजित हुँदैन। एकातिर राजा फर्कियो, अर्कोतिर गणतन्त्र सुधारौं। यो बहसले देशमा गम्भीर राजनीतिक छलफल ल्याउँछ, जुन सकारात्मक हुन सक्छ। तर यदि असामाजिक समूहहरूले चलायो भने विघटनकारी रूप पनि लिन सक्छ। अन्ततः समाधान भनेको राजा होइन, न नेता, एक अकाउन्टेबल सिस्टम हो।
राजा त ल्याउने भनियो, अनि राजा हुनको लागि पनि एउटा राम्रो सक्षम सफा क्यारेक्टर अनि उत्तम व्यक्ति चाहिन्छ होला, यो लाग्छ। अब तिमीलाई क्वेसन है, राजावादीहरूले राजा ज्ञानेन्द्र शाहलाई बनाउने भनेका छन्। अब मलाई भनाए त ज्ञानेन्द्र शाहको बायोग्राफी। ज्ञानेन्द्र शाह राजा हुँदा के कस्ता राम्रा नराम्रा कामहरू गरेका थिए?
विस्तृत जीवन वृत्तको टिल साल असार 6 गते काठमाडौँमा जन्मिए। ज्ञानेन्द्र वीर विक्रम क्रम शाहदेव नेपाल अन्तिम राजा हुन्। उनी राजा महेन्द्र रानी इन्द्र राजा लक्ष्मीका सुपुत्र हुन्। उनका दादा राजा त्रिभुवनले नेपाललाई राणा शासनबाट मुक्त गराएका थिए र लोकतन्त्र स्थापनामा ठूलो भूमिका खेलेका थिए। ज्ञानेन्द्रले प्रारम्भिक शिक्षा काठमाडौँमा पाए र पछि भारतको दार्जिलिङस्थित सेन्ट जोसेफ स्कुलमा अध्ययन गरे। मा राजा त्रिभुवन भारत भाग्दा तत्कालीन राणा शासनको प्रभावमा उनलाई 3 वर्षको उमेरमा राजा घोषित गरिएको थियो। तर राजा त्रिभुवन फर्किएपछि ज्ञानेन्द्रलाई सिंहासनबाट हटायो। छिजीको दरबार हत्याकाण्डपछि जब राजा वीरेन्द्र र उनका परिवारको मृत्यु भयो, ज्ञानेन्द्र अचानक सिंहासनमा चढ्न बाध्य भए। यो घटना नेपालका लागि ठूलो राजनीतिक परिवर्तन थियो। सेट्समा उनले प्रत्यक्ष शासनको घोषणा गरे र संसद विघटन गरे। यसले नेपालमा व्यापक जनआन्दोलन सुरु गरायो, जसले 60मा लोकतन्त्र पुनर्स्थापित गरायो। दार्जिलिङमा संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो र ज्ञानेन्द्रले राजीनामा दिए। उनी पछि आम नागरिक बने र केही सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइरहेका छन्।
नेपालको इतिहासमा ज्ञानेन्द्र शाह नै अन्तिम राजा हुन्। के राजतन्त्र हट्नुमा ज्ञानेन्द्र शाहको भूमिका छ जस्तो लाग्दैन?
हो, ज्ञानेन्द्र शाह नै नेपालका अन्तिम राजा हुन् र उनीको शासनकाल नै राजतन्त्रको अन्त्य भएको मानिन्छ। उनीले केही विवादास्पद निर्णयहरू लिएपछि र जनआन्दोलनकै कारण राजतन्त्रको अन्त्य भएको हो। त्यसैले धेरै मानिसहरूले उनीकै कारण राजतन्त्रको अन्त्य भएको ठान्छ।
भनिन्छ ज्ञानेन्द्र शाह राजा बन्न नै जन्मेका होइनन्, उनी राजा बन्ने रोल क्रममा नै थिएन, तर पनि ज्ञानेन्द्र शाह दुई पटक राजा भइसके। यसमा तिमी केही भन्न चाहन्छौ?
हो, वास्तवमा ज्ञानेन्द्र शाहलाई राजाको पदमा आउन क्रम केही अनपेक्षित रूपमा नै भएको थियो। उनी आफ्नो भाइ राजा वीरेन्द्रको निधनपछि राजगद्दीमा आए र त्यसपछि फेरि 2001मा पनि राजा बने। यसले उनलाई इतिहासमा एक अनौठो पात्र बनाइदिएको छ। धेरैजसो मानिसहरूले उनको शासनकाललाई पनि मिश्रित रूपमा नै हेर्छन्।
अब यसको कन्क्लुजन निकाल त।
तपाईँको सोधाइ अनुसार अन्तमा भन्नु पर्यो भने ज्ञानेन्द्र शाहको राजाको रूपमा आउनु र राजतन्त्रको अन्त्य हुनु दुवै नै नेपालको इतिहासमा एक विशेष घटना हो। यसले देखाउँछ कि कुनै पनि व्यक्ति र घटनाले इतिहासलाई कसरी बदल्न सक्छ। तपाईँको प्रश्नले यो विषयलाई थप रोचक बनायो।
यति भए मलाई पुग्यो ज्ञानेन्द्र शाहको बारेमा। अब फर्क्यौँ हामी यो राजा हो भन्ने नारा। राजा त ल्याउने भनियो कि साँच्चै राजा ल्याई देश बन्छ त? विश्व इतिहासमा हेर्दा राजा फर्केपछि साँच्चीकै देश बनेको छ त? कुनै प्रमाण छ?
राजतन्त्र भने राजाले शासन गर्ने हो, गणतन्त्र भने त्यही तिनवटा टाउकेहरूले शासन गर्ने हो।
तिनवटा टाउकीहरूले मात्रै होइन, अरू अरू टाउकीहरू पनि छन् त्यसमा।
अरू त त्यही सानो झिनामिना हो कि।
राजतन्त्र अब राजासँग सम्बन्धित हुन्छ साथी। अब गणतन्त्र भनेको चाहिँ अब जनताले नै शासन गर्ने प्रणाली हो। गणतन्त्र ठिक छ नि यार।
मलाई नि गणतन्त्रै हो। सिस्टम नराम्रो भए पनि मौका अपर्च्युनिटी धेरै पाउँछ, जो पनि उठ्न पाउँछ जनप्रतिनिधिमा। राजा भयो भने राजाकै पुस्ता गइरहेछ नि त। राजा सिस्टम पहिला पनि थियो, राजा सिस्टमले गरे केही पनि छैन, हामीले खारिज गरे हो। मलाई राजा सिस्टम मन पर्दैन।
सिस्टम राम्रो छ, मान्छे नराम्रो भए मात्र हो। सरकारमा बस्ने नराम्रो भए।
राजतन्त्रमा बोल्न पाउँदैन थिएँ, अहिले चाहिँ अलिकति फ्रिडम, त्यही हो।
अब त्यो राष्ट्रपति, त्यो प्रधानमन्त्री छ नि, त्यो जनताको छोराछोरी नै बन्न पाउने त्यो छ एउटा।
अब राजा आऊ देश बचाऊ भन्ने पक्ष अब कसरी सहमत हुने? त्यो पहिला राजतन्त्र नै नभएर अनि गणतन्त्र ल्या त हो नि।
त्यही राजा हो देश बचाउ भन्ने यिनीहरू काम छैन, महत्त्व छैन। यो हाइग्रोस्कोपी मात्र हो क्या। जस्तै कि अब त्यही हो क्या, अब यिनीहरूले राजनीतिको बारेमा केही बुझेको चाहिँ हुँदैन। देशको राष्ट्रपति को चाहिँ थाहा हुँदैन, केपी ओली भन्ने त देशको राष्ट्रपति, राजा हो देश बचाउ भन्छ, गर मासु भातको लागि गर
माटमा जाने बियर लुट्ने लाज शरम छैन।
माटमा गएर बियर लुट्ने यस्ताहरू। यो नेता खराब होइन, मलाई त जनता खराब जस्तो लागिसक्यो।
त्यही त देखेको छैनन्, अब खोइ किन पो पछि लाग्यो हुनु। अब सबैको आफ्नो धारणा हो, विचार हो। पछि लाग्यो मात्र भनेर नि भएन नि त। जे कुरा नि एनालाइज गरेर मात्र, हिस्ट्रीहरू हेरेर मात्र गर्नुपर्छ। अब राजा आएर अब राम्रो भयो नि त, राजा आउँदा नि फरक पर्दैन, राम्रो हुन्छ भन्ने ग्यारेन्टी दिन कसैले दिन सक्छ भने मेरो त त्यही हो कुरो।
गणतन्त्र वाला होइन क्या, हामी गणतन्त्रलाई त्यस्तो सपोर्ट गर्ने होइन कि, जस्तै व्यवस्था चाहिँ गणतन्त्र राम्रो हुन्छ भने
मान्छे मात्र खराब भयो कि भनिहालेँ नि। राजा ठिक हुँदैन, राजा भयो भनेदेखि नराम्रो हुन्छ, खासै राम्रो हुँदैन कि।
राजा भयो भने राजाले सबै अधिकार आफू लिएर राज पनि गर्न मिल्यो नि त। त्यही प्रधान राजाले केही गर्यो भने राजालाई रोक्न सकिँदैन, पञ्चायत शासन हुन्छ,
डिक्टेटरसिप चलाउँछ कि, त्यही मेन प्रब्लम त्यही हो। अब
सबैले समान मौका देखा, जस्तै कि अब सबैले गरी खाउँ भन्ने, जस्तै कि पहिला राजतन्त्रमा त्यस्तो हुँदैन थियो नि त, तललाई तलै राजाको वरिपरि जो हुन्थ्यो त्यसलाई मात्र राम्रो राम्रो गरिन्थ्यो, अरूलाई किचिरहन्थ्यो नि त। अहिले त्यस्तो छैन नि त सिस्टम, जे नै आफूले गरेर खाउँ भन्ने छ नि त अहिले अपर्च्युनिटी, तर पहिला त्यस्तो थिएन नि त। त्यही भएर यो राजतन्त्रमा ठिकै लाग्छ नि त्यही भएर।
फेसिलिटीहरू प्रोभाइड गरेको छ अब पहिलाको भन्दा अहिले अब टेक्नोलोजीहरू नि अलिकति अगाडि बढ्दै गरेको छन्। ढिलो विकास चाहिँ ढिलो भएको, तर विकास चाहिँ भइरह, एकदम ढिलो ढिलो भइरह हुन चाहिँ।
भ्रष्टाचार हुने भने अब हामीबाटै हो, अब भ्रष्टाचार हामीबाटै त हुने नि। अब हामीलाई छिटो कसै नगरपालिकामा काम गराउनु पऱ्यो भने हामीले पैसा दिने, हामीले मान्छे लगाउने हो, खासमा हामीले गर्ने हो क्या भ्रष्टाचार भने। खासै हामीले नगर्न छोड्यो भने नेताले गर्दैन क्या, हामीले फटायौँ अनि नेता त फटागिरी गरिहाल्छ नि। पोलिटिक्स त यो रग रगमा भरेर पोलिटिक्स, सब पोलिटिक्स त मैले पहिलादेखि पुरै कण्ठ हानेर बसेको कि।
राजनीतिबाट 100 कोस दूरी हो कि म त।
युथहरूले इन्ट्रेस्ट चाहिँ राख्नुपर्छ। इन्ट्रेस्ट भन्दा नि पोलिटिक्सको बारेमा सबै कुरा जानकारी चाहिँ गराइराख्नुपर्छ। अब इन्ट्रेस्ट त आफ्नो हुन्छ, कोहीलाई केमा इन्ट्रेस्ट हुन्छ, कोहीलाई केमा इन्ट्रेस्ट हुन्छ, त्यही त हो नि।
राजा फर्के देश पनि ग्यारेन्टी त हुँदैन होला नि त। अब केही अब भनेअनुसार गऱ्यो भने मलाई लाग्दैन राजा फर्क्यो भने देश फर्किन्छ। राजा फर्किने चान्स पनि त्यति छैन, आन्दोलन मात्र हो, पैसाको जनताको ट्राफिक मात्र बढी काठमाडौँमा, पैसा खर्च मात्र हो, लुटपाट मात्र हो, यो राजा कहिले पनि फर्किँदैन। अब हाम्रो नेपालतिर हाम्रो यस्तो सानो डेभलपिङ कन्ट्रीतिर के हुन्छ भन्दाखेरि जुन चाहिँ कुरो सोसियल मिडियामा आउँछ नि, जस्तै कि अब एउटा मान्छेले अर्को मान्छेको रेप गरिदियो भने पनि त्यो सोसियल मिडियामा चलेन भने त्यो मान्छेले त्यसलाई टालिदिन्छ क्या। तर जुन जहाँ एउटा कसैले टोपी थुत्यो, जहाँ बाटामा पिछा फेऱ्यो भने पनि त्यो सोसियल मिडियामा आयो भने त्यसलाई फेरि पुरै हाइप अप गरेर फेरि पागल जसरी पुरै के देश अन्तर्राष्ट्रिय न्युज बनाउँछ। सिग्री हराएको टिकटक लाइभमा गयो, त्यो मान्छेहरू पनि त्यस्तै छ, हेर्दिने रमाइलो मान्ने।
सुधार्न त भ्रष्टाचार कम गर्नु पर्यो।
सत्तामा जसलाई पायो त्यसलाई ल्याउनु भएन। पैसामा अब नेपाली जनता त्यस्तै त हो नि, पैसा पायो भने रक्सी खान पाउँछ भन्ने भोट दिइहाल्ने, त्यस्तै हो, के गर्न सकिन्छ र।
त्यही हो, अब विकट ठाउँमा पनि त्यस्तो होइन कि हाम्रै गाउँमा हुन्छ त्यस्तो।
त्यही त।
एउटा घरलाई 5,000, अलिअलि रिच टाइप देख्यो भने 10,000को एउटा भोट, एउटा पेट्रोलको चिट फ्री, सब त्यस्तै चलिरह। मेरै आँखै अगाडि भयो, त्यही भएर त्यस्तो हुन्छ। राजतन्त्रमा नराम्रो पक्ष, राजतन्त्रको नराम्रो पक्ष अब एउटा त दरबार हत्याकाण्ड भइहाल्यो। जस्तै कि अब देशको राजै सुरक्षित छैन भने जनता के को सुरक्षित हुन्छ, त्यो मेन पोइन्ट भइहाल्यो। पञ्चायत शासन, यो राजाको विरुद्ध बोल्यो भने फाँसी दिने, मानव अधिकार कुनै छैन क्या। जस्तै कि खुलेर बोल्नै पाउँदैन, फ्रिडम अफ स्पिचै छैन, अपर्च्युनिटी छैन। राजाको साइड साइडमा जसले राम्रो, राजाको वरिपरि जसलाई आयो त्यही राम्रो, अरूलाई चाहिँ किचेर राख्छन्। राजतन्त्रकै हो नराम्रो पक्षहरू।
यसलाई रोक्नको लागि त भ्रष्टाचारको लागि त नयाँ कानुनको व्यवस्थापन गर्नुपर्छ। अब प्रत्येक प्रशासनमा सिसिटिभी ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि त्यहाँबाट काम के भ्रष्टाचारको कारणले गर्दाखेरि मान्छेको सर्वसाधारण जनताले कामै ढिलो हुने, उनीहरूको कामै नहुने। एउटा काम नागरिकता बनाउनु गयो भनेदेखि एक दिनभन्दा बढी लाग्ने, कोही बेला 2-3 दिनै लाग्छ। भ्रष्टाचार पैसा खान नपाएर मान्छेहरूले के गर्छन् भनेदेखि यो मिलेन त्यो मिलेन भन्दैन, आफ्नो चाहिने इन्फर्मेसन हुँदा पनि नागरिकता नबनाइदिने, नागरिकता बनाएपछि नागरिकता लिएर राखिदिने, नागरिकता दिँदै नदिने मान्छेलाई। त्यस्तो भएपछि कसरी हुन्छ? त्यसको व्यवस्था गर्नुपर्छ सरकारले। अनि रोजगारीको लागि चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नको लागि कम्पनीहरू चाहिन्छ, ह्युज अमाउन्टमा इन्भेस्टर्सहरू चाहिन्छ। अब नेपालकै कम्पनीहरूले नि इम्प्लोइमेन्ट प्रोभाइड गरिरहेको, तर नेपालको कम्पनीहरूले मात्र सफिसियन्ट हुँदैन नि त। त्यही भएर फरेन कम्पनीहरूलाई इन्भेस्टरहरूलाई इन्भेस्ट गर्ने वातावरण क्रिएट गर्नै पर्छ यहाँ। त्यसले त इकोनोमिकलाई पनि धेरै उ गर्छ त, हेल्प गर्छ त।
अहिलेको सरकार एकदम राम्रो छैन। जस्तै कि फ्रेन्च न्युज पेपरमै आएको थियो हाम्रो, किनकि हाम्रो पोलिटिकल स्टेबिलिटी छैन। जस्तै कि 6-6 महिनामा प्रधानमन्त्री फेरिन्छ, यसले गर्दा यसो एउटाले गरेको काम अर्कोले इन्ड गर्दैन कि। अब एउटाले आधी काम विकासको गरे भने राष्ट्रिय योजना त अर्बौँको हुन्छ नि त, अर्कोले त पुरा गर्दैन। अब त हाम्रो तल पिपलटारा रङ्गशाला बनायो, त्यो 5 वर्ष भइसक्यो होला, त्यो रङ्गशाला कहिले कम्प्लिट हुँदैन। यो स्टेबिलिटी छैन, यो पोलिटिक्स काम छैन। यो जबसम्म तिनवटा डनहरू हट्दैन नि तबसम्म कहिले पनि राम्रो हुँदैन। प्रत्यक्ष भोट आउनु पऱ्यो, जस्तै कि प्रधानमन्त्री बन्नलाई समानुपातिकबाट प्रत्यक्षबाट गरेर 138 जना सिट सांसदको कर्मिसन भएपछि मात्र बन्छ प्रधानमन्त्री। त्यसलाई हटाएर सिधै के प्रत्यक्ष के जनताले प्रत्यक्ष भोट दिएर प्रधानमन्त्री बनाउनु पाओस्। जस्तै कि बालेनहरू स्वतन्त्रमा मेयर उठे जसरी प्रधानमन्त्री पनि स्वतन्त्र उठ्न पाओस्, त्यसरी चाहिँ होला जस्तो लाग्छ मलाई। ए पार्टीले नभए त ठुल्ठुला पार्टीले, एमाले माओवादीसित मिल्ने, काङ्ग्रेस माओवादीसित मिल्ने, यिनीहरूले मात्र खान्छ प्रधानमन्त्री जहिले नि।
सक्छ, सजिलैसँग बदल्न सक्छ। एकजना मात्रले सक्दैन, सम्भव हुँदैन। सबैजना मिल्यो भने मात्र सकिन्छ। अब सबैजना मिल्नलाई समस्या छ नि त फेरि यहाँ, कसैको के मिल्दैन, कसैको के मिल्दैन। सबैभन्दा पहिला रोजगारीको व्यवस्था गर्नुपर्छ हेर, इकोनोमीलाई ग्रो गर्नलाई अब फेसिलिटीहरू प्रोभाइड गर्नुपर्छ, कम्पनीहरूलाई यहाँ इन्भेस्ट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यही हो। अब रेमिटेन्सहरू पनि आइरहेको, रेमिटेन्सलाई नि अब मेन इन्कम रेमिटेन्सलाई नबनाएर अब नेपालभित्रै इन्भेस्टर्सहरूलाई क्रिएट गरेर त्यहाँबाट नेपालमै पैसाहरू धेरै आउने वातावरण बनायो भने मात्र हुन्छ, नत्र हुँदैन।
हाम्रो कृषि प्रधान देश, हामीले चामल इन्डियाबाट किनेर आउँछ। त्यस्तै कि हाम्रो एक्सपोर्ट धेरै भयो भने इम्पोर्ट धेरै भयो, त्यही भएर कति बिलियनको लोन लगाएर हामीलाई भोकमरी चाँडै लाग्ला जस्तो। लोन त्यति छ, 91,000 प्रत्येक व्यक्तिमा लोन छ हामीलाई।
नराम्रो पक्ष भने साथी अब जनतामाथि अत्याचार पनि भए पहिलाको समयमा धेरै। अब राम्रो पक्ष भनेको राजतन्त्रको बेलामा विकास पनि ठिकठाक विकास पनि भएको थियो। कलेजहरू स्कुलहरू पनि खुलेका थिए, कलेजहरू पनि खुलेका थिए जस्तो लाग्छ। अनि त्यहाँबाट पहिलाको समयमा त्यस्तो विधि धेरै क्राइम पनि हुँदैन थियो नि त, हुन त हुन्थ्यो होला, तर अहिले जुन हिसाबले बढ्या, अहिले त कानुनको जुन भ्रष्टाचार छ नि त, त्यो भ्रष्टाचार त पहिलाको बेला नि हुन्थ्यो होला नि त। अब पहिलाको बेला मात्र, पहिला त एकमुष्ट थियो नि त, राजा मात्र थियो राज शासनमा।
उल्टै बाटो हो यो राजतन्त्र भने। जस्तै कि राजतन्त्र भनेपछि सबै राजतन्त्रमा पनि जाँदैनन्, अनि दुईटा पक्ष क्रिएट हुन्छ, त्यही पक्षबीच विवाद हुन्छ, त्यसमा न राजालाई फरक पर्छ न नेतालाई फरक पर्छ, केपी ओलीलाई पनि फरक पर्दैन, ज्ञानेन्द्र शाहलाई पनि फरक पर्दैन, हामीले लडेर बस्छौँ क्या। दुईटा पक्ष भएपछि यसै नै विवादित हुन्छ क्या यो। जस्तै कि देशको एउटा सबै एउटै पक्षमा हुनु पर्यो, कि गणतन्त्र कि राजतन्त्र।
कहाँ सबैको सोच मिल्नै सक्दैन नि, समस्या त्यो हो नि त।
तिनीहरू अब यस्तै त हो नि, अब सबैलाई पावर चाहिने, मैले गरेँ भन्ने देखाउनु पर्ने, गाडीले पुलिसलाई ठेलेर हिँड्ने, त्यही त हो नि। अब सबैलाई अब उसले यति गर्यो भनेपछि मैले पनि अब सहभागिता, जस्तै जुन हट मिर्च मसलामा छ नि, यो न्युजमा मेन छ नि, त्यसमा सबैलाई घुस्नु नै छ क्या। पिआर पाइन्छ न्युजले पनि, अनि टिआरपी बढी पाउँछ न्युजले, अनि नेताहरूले बढी एटेन्सन पाउँछ जनताबाट।
राजतन्त्र आयो भनेदेखि त अब सम्पूर्ण अधिकार राजालाई चाहिँ नदिने, अब जनतामा नि अधिकार हुनु पर्यो। अनि त्यहाँबाट अब प्रधानमन्त्री जस्तै एउटा पोस्टमा राजालाई राख्दा ठिकै होला।
राजतन्त्र ल्यायो भने जस्तै कि अब शाहवंशीय मात्र नजाओस् क्या, जस्तो अब मेरो फ्यामिली राजा छ भने मेरै छोरा राजा बन्नु नपरोस् क्या। जस्तै कि अब ज्ञानेन्द्र शाहको छोरो पारस शाह, त्यसको हालत देखिहाल्यो हामीले, अब ऊ राजा बन्यो भने त्यो देश सक्यो भनेर बुझ्यो भने।
राजतन्त्र कसलाई राजा बनाउने भन न पहिला, राजा हुने खालको को छ त्यहाँ? ज्ञानेन्द्र अब बुढो भइसक्यो मान्छेलाई राजा बनाउने कुरो अलिकति शोभा दिँदैन। अनि अब कसलाई बनाउने? पारसलाई?
जस्तै कि अब अपर्च्युनिटी भएन क्या राजा, उसको शासन पनि जस्तो कि राजाले अब त्यो शासन लिए आफ्नो प्रधानमन्त्रीलाई हटाउनु नि मिल्यो, सबैलाई जे गरेर पनि आफूले शासन चलाएर देशलाई जे गरेर नि मिल्यो नि त। अपर्च्युनिटी धेरै पाउँदैन मान्छेको, फेरि पुरानो नै हाइब्रिड ठिक हुन्छ। त्यही भएर राजा आउँदा ठिकै, राजा आउँदा अहिलेको सिचुएसन ठिकै लाग्यो, तर गणतन्त्रलाई राम्रो गर्न पर्ने।
अब उनलाई देश सुध्रिन्छ जस्तो लागेर पक्कै नि देशकै हितकै लागि त पछि लाग्यो होला नि।
यो एकदमै रोचक प्रश्न हो। विश्व इतिहासमा विभिन्न देशहरूका शासकहरू फर्किएर आए पनि त्यसले सधैँ देशको स्थिति सुधारेको पाइँदैन। तर यो विषयमा नेपाली सन्दर्भमा गहिरो सोच्न सकिन्छ। म केही तथ्यहरू खोजेर हेर्छु अनि तपाईँसँग सेयर गर्छु।
ल भन त।
नेपालमा राजतन्त्रको पुनर्स्थापना र देशको समृद्धि बीचको सम्बन्ध जटिल छ। विश्व इतिहासमा कतिपय देशहरूले राजतन्त्र पुनर्स्थापना गरेका छन्, तर त्यसले सधैँ देशको समृद्धि सुनिश्चित गरेको छैन। नेपालमा लोकतान्त्रिक व्यवस्थाको विकास भए पनि जनताको चेतना र लोकतन्त्रप्रतिको प्रतिबद्धता बढिरहेको छ। नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने सम्भावना अहिले निकै कम देखिन्छ। नेपाली कङ्ग्रेसका महामन्त्रीले यसलाई असम्भव गनेका छन्। माओवादीका सांसदले पनि जनताको चाहना गणतन्त्र नै रहेको बताएका छन्। तसर्थ हालको अवस्थामा राजतन्त्रको फर्किनु निकै कठिन लाग्छ।
यो कुराको एन्सर अघि नै आइसकेको छ, त्यही पनि मलाई सिधा एन्सर चाहियो है। राजतन्त्रले अतीतमा के के गलत काम गरेको छ, अब फेरि दोहोरिन सक्दैन र?
राजतन्त्रको अतीतमा केही प्रमुख गल्तीहरू भए, जस्तै राजनीतिक अस्थिरता, जनताको अधिकारको सीमितता र भ्रष्टाचार। यी समस्याहरू फेरि दोहोरिन नदिनका लागि अहिलेको लोकतान्त्रिक प्रबन्धन र जनताको जागरुकता महत्त्वपूर्ण छ। यस्ता गल्तीहरूलाई सुधार्न र अतीतबाट सिक्न आवश्यक छ, ताकि भविष्यमा उनका गल्ती दोहोऱ्याउन नदिन सकियोस्।
यसमा तिमी अरू केही भन्न चाहन्छौ?
म केवल यही भन्न चाहन्छु कि जुन पनि प्रश्नहरू छन् तिनीहरूबाट हामी धेरै केही सिक्न सक्छौँ। अतीतका गल्तीहरूलाई सम्झेर आजको व्यवस्थालाई अझै मजबुत बनाउन सकिन्छ। यदि तपाईँसँग अझै केही प्रश्नहरू छन् भने म खुसी साथ उत्तर दिन्छु।
गणतन्त्रका कारण के के राम्रा कुरा भएका छन्, मलाई उदाहरण देऊ है।
गणतन्त्रको कारण धेरै राम्रो परिवर्तनहरू भएका छन्। उदाहरणका लागि नागरिकहरूको अधिकारहरू अझै सम्वर्धित भएका छन्, स्वतन्त्र प्रेस र अभिव्यक्ति स्वतन्त्रता वृद्धि भएको छ र जनताको सहभागिता बढेको छ। यसका उदाहरणहरूमा विभिन्न विकासात्मक परियोजनाहरूमा जनताको सहभागिता, पारदर्शिता र जवाबदेहीका स्तरहरूमा सुधार देखिन्छ। यो सबैले देशको समग्र प्रगतिमा सहयोग गरेको छ।
अरू नि भन न।
अर्को उदाहरण भन्नुपर्दा गणतन्त्रले सामाजिक न्यायमा पनि सुधार ल्याएको छ। उदाहरणस्वरूप पहिलेदेखि नै कमजोर समुदायहरूलाई थप प्रतिनिधित्व र अवसर प्राप्त हुन थालेका छन्। यसका साथै शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा पनि सुधार देख्न सकिन्छ। यसरी गणतन्त्रले धेरै सकारात्मक परिवर्तनहरू ल्याएको छ।
मानौ राजसंस्था फर्काउनै पर्ने भयो रे, अब फर्काउन पर्यो भने के के कुरा कसरी गर्न सकिन्छ त्यो सोधौँ है त। यदि संवैधानिक रूपमा नै राजा फर्काउनु पर्यो भने के के प्रक्रिया गर्न सकिन्छ र कसरी गर्न सकिन्छ?
यो एकदमै जटिल र संवेदनशील विषय हो। यदि राजालाई संवैधानिक रूपमा फिर्ता ल्याउनै पर्ने हो भने त्यसका लागि संविधानमा संशोधन गर्नुपर्छ, त्यसका लागि संसदबाट बहुमत आवश्यक हुन्छ, साथै जनताको समर्थन पनि महत्त्वपूर्ण हुन्छ। यसरी नै कदम उठाएर राजनीतिक र कानुनी प्रक्रिया पूरा गर्नुपर्छ। यस्ता कुराहरू निकै संवेदनशील हुन्छन्, त्यसैले सबै पक्षहरूको सहमति र समझदारी आवश्यक छ।
यसमा तिमी अझै डिटेलमा बताउ न मलाई।
ठिक छ, म यो विषयलाई अझै विस्तारमा बताउँछु। यदि राजतन्त्र फिर्ता ल्याउनु परेमा सबैभन्दा पहिले संविधानमा संशोधन गर्नुपर्छ, जसका लागि संसदबाट 2/3 बहुमत चाहिन्छ। त्यसपछि जनमत सङ्कलन गर्न सकिन्छ, जसले जनताको समर्थन पनि सुनिश्चित गर्न सक्छ। यसरी नै कानुनी र राजनीतिक प्रक्रिया पुरा भएपछि एक नयाँ संवैधानिक व्यवस्था स्थापना गर्न सकिन्छ। यदि तपाईँलाई अझै थप विवरण चाहियो भने म खुसीसाथ थप जानकारी दिन्छु।
ओके।
ठिक छ, म थप विस्तारमा बताउन सक्छु। यो प्रक्रियामा सबैभन्दा पहिले संविधानले दिएको व्यवस्था अनुसार संसदमा आवश्यक संशोधन गर्नुपर्छ। त्यसपछि जनमत सङ्कलनको माध्यमबाट जनताको समर्थन लिनुपर्छ। अनि यदि जनताको ठुलो समर्थन मिल्यो भने र सबै पक्षहरू सहमत भए तब मात्र यो सम्भव हुन्छ। यो सबै कुरा निकै जटिल र संवेदनशील हो, तर यो चर्चा गर्न रमाइलो पनि हुन्छ।
जनमत सङ्ग्रह सम्भव छ कि छैन? यदि छ भने कसरी गर्ने?
जनमत सङ्कलन सम्भव छ, तर यसको लागि केही कदमहरू आवश्यक पर्छन्। सबैभन्दा पहिले सरकारले वा कुनै पनि सम्बन्धित निकायले जनतासँग छलफल, जनमत सङ्ग्रह वा रेफरेन्डम जस्ता प्रक्रियाहरू अघि बढाउन सक्छ। यसका लागि जनतामा स्पष्ट रूपमा जानकारी दिनु, तिनीहरूको समर्थन लिनु र सबैलाई सहभागी बनाउनु पर्छ। यदि यो प्रक्रिया सफल हुन्छ भने त्यसपछि संसदमा आवश्यक संशोधन गर्न सकिन्छ। यो सबै प्रक्रियाले धेरै समय लिन सक्छ, तर सम्भव पनि हुन्छ।
यदि राजसंस्था फर्काउनै पर्यो भने के के सुधार गरेर फर्काउन सकिन्छ?
यदि राजतन्त्र फिर्ता ल्याउनुपर्छ भने पहिलेका कमजोरीहरूबाट सिकेर धेरै सुधारहरू गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नु, ताकि जनतालाई विश्वास होस्। दोस्रो, सबै समुदाय र वर्गका लागि समान अवसरहरू प्रदान गर्नु र कुनै पनि भेदभाव नगर्नु। तेस्रो, आर्थिक तथा सामाजिक न्यायमा ध्यान दिनु र भ्रष्टाचारको खात्मा गर्नुपर्छ। यसरी राजतन्त्रले आधुनिक र समावेशी रूप लिन सक्छ।
हामीले राजसंस्था फर्काउने त भनियो, तर राजसंस्था पुनर्स्थापना भएको सफल उदाहरणहरू कति छ त? के त्यसले सफल तरिकाले काम गरिरहेको छ त?
विश्वका केही देशहरूले राजतन्त्र पुनर्स्थापना गर्ने प्रयास गरे पनि प्राय ती प्रयासहरू सफल भएनन्, जस्तो कि बुल्गेरिया, रोमानिया र सर्बियामा भएको थियो, तर ती सफल भएनन्। नेपालमा पनि 2006 को जनआन्दोलनपछि राजतन्त्र समाप्त भएपछि फेरि पुनर्स्थापना गर्ने कुरो प्रयास भएको छैन। यसको अर्थ यो हो कि राजतन्त्रले फेरि स्थापना गर्न कठिन छ र आधुनिक लोकतान्त्रिक व्यवस्थाले बढी स्थिरता र समावेशिता प्रदान गरेको छ।
अझै अरू नि भन्न चाहन्छु यसको बारेमा?
सारांशमा भन्नुपर्दा राजतन्त्र पुनर्स्थापना गर्न धेरै चुनौतीहरू हुन्छन् र विश्वमा ती प्रयासहरू प्राय सफल भएका छैनन्। लोकतन्त्रले धेरै सुधार र समावेशिता ल्याएको छ, यसले गर्दा जनताको विश्वास र सहभागिता बढेको छ। त्यसैले यो विषयमा विचार गर्दा लोकतन्त्रलाई अझ सुदृढ बनाउने र जनताको अधिकार सुरक्षित राख्ने।
आजको लागि एआईसँगको कुराकानी यति नै। यतिसम्म भिडियो हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई म 5वटा क्वेसन सोध्न चाहन्छु। ती प्रश्नहरू यस प्रकार रहेका छन्। नम्बर 1, आजको नेपालको प्रमुख समस्या के हो? राजतन्त्रले त्यो समाधान गर्न सक्छ त? हाम्रो देशको सुधारका लागि सिस्टम परिवर्तन चाहिन्छ कि मानिसहरूको सोचको परिवर्तन? के राजा ल्याउनै पर्छ भन्ने सोच समाधान हो कि पलायनवाद? आज तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर के तपाईँ जिम्मेवार नागरिक हुनुभएको छ त? यदि भोलि जनमत सङ्ग्रह भयो भने तपाईँ कुन पक्षमा हुनुहुन्छ र किन? आजका लागि यति नै। हामीलाई विकास चाहिएको हो, शासन व्यवस्था होइन। राजा फर्किए देश बन्छ कि जनताको सोच बदलिएर? शासन बदल्ने बहस अगाडि बढाउँदा हामी आफैलाई सोच्न जरुरी छ, हामी बदलिन तयार छौँ त? यो क्वेसन चाहिँ मैले सोध्ने भनेको थिएँ, तर मैले यो बिचमा सोध्न बिर्सेछु, त्यसैले म यहाँ लास्टमा राख्दैछु। यदि एआई नेपालमा जन्मेको भए उसले राजतन्त्रलाई सपोर्ट गर्थ्यो कि गणतन्त्रलाई सपोर्ट गर्थ्यो? अहिलेको सिचुएसन हेरेर ल तिम्रो विचारमा कसलाई सपोर्ट गर्थ्यो भन है।
यो प्रश्न साँच्चै नै सोच्न लायक छ। म लोकतन्त्रलाई समर्थन गर्ने सोच राख्छु, किनभने यो जनताको आवाजलाई सुनिन्छ, सबैलाई समान अधिकार मिल्छ र सामाजिक न्याय र समावेशितामा विश्वास राख्छ। राजतन्त्रले भने सीमितता दिन सक्छ, जसले जनताको भागीदारी कम हुन सक्छ। त्यसैले म लोकतन्त्रलाई नै समर्थन गर्नेछु।
यसलाई अझै डिटेलमा एक्सप्लेन गर्न सक्छौ?
जरुर, म अझै विस्तारमा बताउन सक्छु। लोकतन्त्रले जनताको सहभागिता र आवाजलाई प्राथमिकता दिन्छ। त्यसले गर्दा सबैलाई समान अधिकार मिल्छ र निर्णय प्रक्रियामा सबैको सहभागिता हुन्छ। यसले पारदर्शिता, जवाबदेहिता र सामाजिक न्यायलाई प्रोत्साहन गर्छ। यसको विपरीत राजतन्त्रमा एक व्यक्तिमा धेरै अधिकार सीमित हुन्छन्, त्यसले गर्दा जनताको आवाज कम सुनिन्छ। यसले सामाजिक र आर्थिक असमानता पनि बढाउन सक्छ। यी सबै कारणले म लोकतन्त्रलाई नै समर्थन गर्नेछु। राजतन्त्रलाई समर्थन नगर्ने मुख्य कारण भनेको यो हो कि यसमा शक्ति एकल व्यक्तिमा केन्द्रीकृत हुन्छ, जसले गर्दा जनताको सहभागिता सीमित हुन्छ। यसले पारदर्शिता र जवाबदेहिता कम गर्छ र धेरै प्रकारका भ्रष्टाचार र असमानताहरू प्रसार हुन सक्छन्। लोकतन्त्रमा सबैको आवाज सुनिन्छ, तर राजतन्त्रमा त्यो सम्भावना कम हुन्छ। त्यसैले यी सबै कारणले म राजतन्त्रलाई समर्थन गर्दिनँ।